Please watch GS News Pokhara.
नेपालका अन्तिम राजा ज्ञानेन्द्र शाह यति बेला पोखरामा रहनुभएको छ। उहाँ परिवारसहित आज पोखरा केदारेश्वर मन्दिरमा दर्शनको लागि आइपुग्नु भएको छ। उहाँलाई मन्दिरमा पुगेका दर्शनार्थीहरूले पनि स्वागत गरेका छन्। उहाँ परिवारको साथमा आज महाशिवरात्रिको दिनमा केदारेश्वर दर्शन गर्न आइपुग्नु भएको हो।
यो मान्छेहरूले अल्झाउनुहुन्छ है, अगाडि जानु तपाईँहरू।
यो मान्छेहरूले अल्झाउनुहुन्छ है, अगाडि जानु तपाईँहरू।
तपाईँ अगाडि जानु।
एक साइडमा बस, एक साइडमा।
खुल्ला साधारण जनता यसरी राजा गर्नुभएको छ। फुलका माला
राष्ट्रभक्ति मानिसहरूले बुझाइरहेका छन्, देशमा राजा चाहियो, राजाको देशमा।
हिन्दू हृदय सम्राट श्रीपाद महाराजाधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको श्री केदारेश्वर मन्दिरमा उपस्थित भइसक्नु भएको छ। साथै राष्ट्रवादी राष्ट्रभक्त श्रीपाद युवराज धीराज पारस सरकार लगायत सम्पूर्ण परिवारको यस मन्दिरमा हामी हार्दिक स्वागत गर्दछौँ। हिन्दू हृदय सम्राट 125 जाति नेपालीका संरक्षक, विश्व सनातनीहरूका संरक्षक श्रीपाद ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको हार्दिक स्वागत गर्दछौँ।
अफिसियल फोटोग्राफर भनेको अब के भन्नु, अफिसियल राजा राजा।
उताबाट हो।